केपी ओलीमाथि चेकिङ भएपछि रिसाए केपी शर्मा ओली, भन्छन् सुन तस्करीलाई जस्तै गरेर चेकिङ गरियो, कानुन सबैलाई बराबर भन्ने केपी शर्मा ओलीको कम्युनिस्ट नीति होइन र जनताको छ यस्तो प्रश्न। मधेसले नै काङ्ग्रेस बनाएको हो, त्यसैले जोखिम मोलेर झरेको हुँ, गगन कुमार थापाको भनाई। स्वच्छ र निष्पक्ष निर्वाचनका लागि सबै जिम्मेवारी बनौँ, संयोजक दाहाल। आफ्नो उत्पादन प्रदर्शन र बजार विस्तारका लागि रोटरी हाट बजार। उम्मेद्वारको व्यक्तिगत विवरण निर्वाचन आयोगद्वारा सार्वजनिक। स्वच्छ र निष्पक्ष निर्वाचनका लागि सबै जिम्मेवार बनौँ, पुष्पकमल दाहाल प्रचण्ड। मुलुकमा ठुलो फेरबदल जरुरी छ, जबरा। मुलुकमा ठुलो फेरबदल जरुरी भएको नेता जबराको भनाई। 17 दलबीच सहमति जुट्न नसक्दा विधेयकमाथिको कारवाही रोकियो। देशभरि नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नेहरूको लर्को लागेको छ, पुष्पकमल दाहाल प्रचण्ड। गाडीबाट धनकुटा बजार परिक्रमा गर्दै फर्किए बालेन शाह। प्रधानमन्त्रीलाई आचार्यको पत्र, नागरिकता कार्यान्वयन र कार्ड वितरण सहज बनाइदिनुस्। काठमाडौँबाट नै निर्वाचन जित्न सक्थे तर आँट गरेर सर्लाहीमा रोजे, सभापति थापाको भनाई। मधेसको राजनीतिमा होमिने गगन थापाको जिक्र। रूपन्देहीको रोचक चुनावी समीकरण, विरासत भर्सेस विज्ञता। सरकारले सिङ्गो पार्टीलाई निर्वाचनमा जाने वातावरण बनाएन, विप्लवको जिकिर। पुराना दल खराब भए नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी होइन, विप्लव। देशले जित्ने कि हार्ने भन्ने गम्भीर मोडमा छ अध्यक्ष केपी शर्मा ओलीको आरोप। नयाँ पार्टीहरूको कुनै गन्तव्य छैन, कहाँ पुग्ने ओलीको गुनासो। सरकारले विमानस्थलमा दुःख दियो, अपमान गर्यो। कुलमान घिसिङले भने रासपासँग बार्गेनिङ गरेको थिएन, नयाँ भनिने दलहरूले समेत समावेशिताको धज्जी उडाएको आरोप। विवादित सेयर कारोबारी अग्रवाल एमालेमा प्रवेश। मनमा उत्साह जोस जागर बोकेर भोलि सर्लाही जाँदैछु, गगन कुमार थापा। रासपाकै शीर्ष तहबाट एकता भङ्ग भएको कुलमान घिसिङको आरोप। सङ्खुवा सभा पुगेका बालेनले मागे मिङ्गा शेर्पालाई भोट। एमाले छिरे विवादास्पद सेयर व्यवसायी दिपेन्द्र अग्रवाल, ओलीले गरे यसरी स्वागत। नचाहिँदा काम नलाग्दा व्यक्ति सबै एमालेमा, ओलीको पत्थरलाई फुलले जवाब दिइरहेको एमालेका नेताहरू को हुन्? र रासपाले समर्थन गरिसकेपछि महावीर पुनले भने बल्ल बुद्धि आएछ। डोल्पामा भारी हिमपात, जनजीवन प्रभावित। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीमा आफूले सजिलो बाटो छोडेर कठिन बाटो रोजेको बताएका छन्। शनिबार काठमाडौँमा भएको सर्लाहीका मतदातासँगको अन्तर्क्रिया कार्यक्रममा उनले विशेष महाधिवेशनमा सबैको साथ नपाएको भए पार्टीबाट निष्कासित सदस्यको रूपमा रहने उल्लेख गर्दै आफ्नो लडाईँ लड्नको लागि सजिलो बाटो छोडेको बताएका छन्। उनले भने, मैले पार्टी सजिलो बाटो छोडेर कठिन बाटो रोजेको हुँ। म 5 वर्षका लागि काङ्ग्रेसबाट भर्खरै निकालिएको थिएँ। विशेष महाधिवेशनमा साथीहरूले साथ नदिनु भएको भए आज म पार्टीबाट निष्कासित सदस्यको रूपमा तपाईँहरूको बीचमा उभिएको हुन्थेँ। म आफ्नो लडाईँ लड्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ, बाँकी नियतको हातमा छ भनेर विश्वास गर्ने मान्छे हो। त्यसकारणले आफ्नो लडाईँ लडेको, सजिलो बाटो रोजेर सजिलो ठाउँमा बसेको होइन, उनले बताएका छन्। यस्तै उनले काङ्ग्रेस पार्टीलाई मधेसले नै बनाएको भन्दै यसपालि आँट र जोखिम लिएर भए पनि आफूलाई मधेसमा समर्पित गरेको बताएका छन्। राष्ट्रिय नेता भनेको राष्ट्रिय पार्टीको नेता भएर मात्र हुँदैन, त्यसले सिङ्गो राष्ट्रको अंश आफूमाथि राख्न सक्नुपर्ने भन्दै एकपल्टको लागि मधेसको नेतृत्व गर्ने प्रयास गरेको बल्ल नेपालको राष्ट्रिय नेता हुने उनको भनाइरहेको छ। उनले भने राष्ट्रिय नेता भनेको राष्ट्रिय पार्टीको नेता भएर मात्र हुँदैन, यसले सिङ्गो राष्ट्रको अंश आफूभित्र राख्न सक्नुपर्छ। काङ्ग्रेस पार्टीलाई मधेसले नै बनाएको, त्यसकारणले यसपालि मैले आँट गरेर जोखिम लिएर भए पनि आफूलाई मधेसमा समर्पित गरेँ। यसपटक मधेसको नेतृत्व गर्ने प्रयास गरेँ भने बल्ल म नेपालीको राष्ट्रिय नेता हुन सक्छु। त्यसका लागि म जाने हो, मधेस जाने हो, त्यसैको लागि साथीहरूसँग जाने हो, उनले बताएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाले जेनजी युवाहरूको माग पूरा गर्ने पार्टी राप्रपा मात्रै भएको बताएका छन्। शनिबार राप्रपा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को भेलालाई सम्बोधन गर्दै थापाले युवाहरूले अगाडि सारेको सुशासन र भ्रष्ट व्यवस्थाको अन्त्यको मुद्दा राप्रपाको रहेको मुद्दा रहेको भएकाले यसलाई आफ्नो पार्टीले मात्रै पूरा गर्न सक्ने बताएका छन्। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको निम्ति आवाज उठाउँदै जेनजीहरूले गरेको आन्दोलन 24 घण्टा बित्दा नबित्दै हाइज्याक गरेर तुहाउने काम भएको उनले बताएका छन्। नेता थापाले अहिले जेनजी युवाहरूबाट मुखरित भएको माग अधुरो रहेकाले अधुरो मागलाई पूरा गर्न सक्ने नेपालको राष्ट्रिय राजनीतिमा एउटा मात्र दल राप्रपा रहेको धारणा राखेका छन्। उनले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको चाहना राख्ने हो भने सबैभन्दा पहिलो भ्रष्ट शासक र भ्रष्ट व्यवस्था, विकृति र विसङ्गतिको अन्त्य हुनुपर्ने जिकिर गरेका छन्। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकका मूल संवाहक काङ्ग्रेस र कम्युनिस्ट नै भएको उनले आरोप लगाउँदै अहिले काङ्ग्रेस र कम्युनिस्टले अपवित्र गठबन्धन बनाएर कायम गरेको सिन्डिकेटको पनि जनताले अन्त्य खोजेको थापाले बताए। थापाले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिएका छन्। उता नेपाली कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सरकारले आफ्नो पार्टीले निर्वाचनमा जाने वातावरण बनाएको आरोप लगाएको छ। शनिबार आयोजित पार्टीको निर्वाचन सम्बन्धी प्रशिक्षण कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। उनले आफूहरू चुनावमा जाने तयारी गरिरहँदा सरकारले कम्युनमा छापा मारेर गम्भीर षड्यन्त्र गरेको आरोप लगाएका छन्। काठमाडौँमा हराएका हतियार फेला पार्न नसक्ने सरकारले आफ्नो पार्टीको कम्युनमा प्रहरी परिचालन गरेर बहादुरी प्रदर्शन गरेको उनको भनाइ छ। राज्यले आफूहरूको कम्युजन बम रहेको भन्ने गलत प्रचार गरेर पार्टीको बदनामी गरेको उनले बताए। यो सबै साम्राज्यवादको इसारामा दलाल शक्तिहरूले चलिएको षड्यन्त्र भएको उनले दावी गरेका छन्। उनले भने अहिले पनि राज्यले हामीलाई चुनावमा जाने वातावरण त बनाएन नि त, नेकपा माओवादी सर्लक्क जाने वातावरण बनायो त, हामी दर्ता गर्दैछौँ पार्टी, हामी समानुपातिक दर्ता गर्दैछौँ, हामी पार्टी दर्ता गर्दैछौँ, तर हाम्रो कम्युनमा किन गएको सुशीलाको सरकारले बोल्नु पर्दैन। काठमाडौँमा हराएको हतियार खोइ? काठमाडौँमा आजकल चोकमा हेर्नुभयो भने पुलिस बिना हतियार यत्तिकै टेक्ने लट्ठी पनि छैन, तिनले केही राख्दा पनि रोकिँदैन। आजकल पुलिसहरू यति डेमोरलाइज छ कि चोकमा फिलिली हिँडिरहेको छ मान्छेहरू, यता यस्तो हालत छ, तर यो राज्यले पुलिसलाई हाम्रो कम्युनमा पठाएको छ। यो साँच्चीकै गम्भीर प्रश्न होइन, उनले प्रश्न गरेका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले युवाहरूको काँधमा देशको भविष्य हुने भन्दै युवाहरूको जनचाहना अनुसार नेपाली कम्युनिस्ट पार्टी अगाडि बढिरहेको बताएका छन्। शनिबार क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल लगायतको राजनीतिक विभिन्न दलमा आबद्ध 5 दर्जनभन्दा बढी नेता तथा कार्यकर्ताले पार्टीमा प्रवेश गराउँदै प्रचण्डले यस्तो बताएका छन्। प्रचण्डले वाम शक्तिहरूको बीचको ध्रुवीकरण आवश्यकता औल्याउँदै सबै वाम एक ठाउँ हुनुको विकल्प नभएको जिकिर गरे। नेपाली कम्युनिस्ट पार्टीमा देशैभरि प्रवेश गर्नेको लर्को लागेको भन्दै प्रचण्डले आउँदो चुनावसम्म धेरै शक्ति समूह नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएर अगाडि बढ्ने समेत बताएका छन्। नवप्रवेशीलाई देश र जनताको पक्षमा इमान्दारपूर्वक काम गर्न अनुरोध गरेका छन्। नेकपा प्रवेश गर्नेहरू काभ्रे पलाञ्चोकको सिन्धुली, रामेछाप, खोटाङ पर्वत सहित विभिन्न जिल्लाका 52 जना भन्दा बढी युवा नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका हुन्। अन्य पार्टीहरूमा राजनीतिक भविष्य नभएको भन्दै नेकपामा प्रवेश गर्नेको लहर चलेको उनले दावी गरेका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको राजनीतिक परिस्थिति देश जित्न कि हार्ने भन्ने निर्णायक मोडमा रहेको बताउनु भएको छ। शनिबार काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयमा जसपा नेपालका पूर्व केन्द्रीय सदस्य तथा शेयर लगानीकर्ता दिपेन्द्र अग्रवाल सहितलाई एमालेमा स्वागत गर्दै अध्यक्ष ओलीले सो कुरा बताउनु भएको छ। अध्यक्ष ओलीले देशलाई जिताउने पक्षमा उभिन सबैलाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले देश जिताउनुपर्छ भन्ने सोचका साथ एमालेमा प्रवेश गर्ने सबैलाई पार्टीमा स्वागत भएको भन्दै अग्रवाल देशभक्त पार्टीमा प्रवेश गर्नुभएकोमा धन्यवाद व्यक्त गरेका छन्। शान्ति, लोकतन्त्र, सुशासन र विकासको पक्षमा उभिएको पार्टीको पक्षमा उहाँ लाग्नु भएको छ। उहाँले भन्नुभयो, नेपाल समृद्ध हुनुपर्ने र नेपाली जनता सुखी हुनुपर्ने एमालेको मूल लक्ष्य रहेको अध्यक्ष ओलीको भनाइ छ। एमाले अन्य पार्टी चाहिँ केवल एउटा राजनीतिक दल मात्र नभई स्पष्ट गन्तव्यसहित यात्रामा हिँडेको पार्टी भएको चर्चा गर्नुभएको छ। नयाँ नाममा उदाएका केही पार्टीहरूप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले ती दलहरूको कुनै स्पष्ट गन्तव्य नभएको टिप्पणी गर्नुभयो। आज हिँड्दैछु, कहाँ जाँदैछु कहाँ थाहा छैन, दलहरूलाई भोलि कहाँ पुग्ने थाहा छैन उहाँले भन्नुभयो। एमाले सुखी नेपाली समृद्ध नेपालको लक्ष्य लिएर अगाडि बढेको पार्टी भएको बताउनु भएको छ। अध्यक्ष ओलीले एमाले समुन्नत, सुसंस्कृत र सभ्य समाज निर्माणका लागि निरन्तर काम गरिरहेको बताउँदै राम्रो काम गर्दा विरोध र षड्यन्त्र स्वाभाविक रूपमा आउने उल्लेख गर्दै उहाँले धार्मिक ऐतिहासिक सन्दर्भ पनि प्रस्तुत गर्नुभएको छ। नेतात्रीय युगमा भगवान राम र द्वापर युगमा पाण्डवहरू पनि वनवास पठाइएका थिए। उहाँले भन्नुभयो, राम्रो काम गर्ने र असल मनसाय राख्नेहरूले दुःख भोग्नुपर्छ। एमाले प्रशंसाको पछि नभई सत्यको पछि हिँड्ने पार्टी भएको स्पष्ट पार्दै अध्यक्ष ओलीले देशको रक्षा र विकास नै पार्टीको मूल लक्ष्य रहेको बताउनु भएको छ। उहाँले अर्थतन्त्रको अवस्था र सरकारप्रतिको विश्वास शेयर बजारले प्रतिबिम्बित गर्ने उल्लेख गर्दै पुँजी बजारलाई राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण सूचकको रूपमा लिनुपर्ने धारणा राख्नु भएको छ। अग्रवाल सहित विभिन्न क्षेत्रका व्यक्तिहरूको एमाले प्रवेशलाई पार्टीले आर्थिक र राजनीतिक विकासको विश्वासको अभिव्यक्तिको रूपमा लिएको उहाँले भनाइ राख्नु भएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफूलाई दुःख दिने काम गरेको बताएका छन्। गृह जिल्ला झापाबाट शुक्रबार काठमाडौँ फर्किने क्रममा सरकारले विमानस्थलमा आफूलाई सुन तस्करलाई जस्तो अपमानित व्यवहार गर्ने काम।
काम गरेको ओलीले दावी गरेका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले ममाथि आदेश आएको छ भनेर विमानस्थलमा आफूमाथि अपमानित व्यवहार भएको गुनासो गरे। विमानस्थलमा आफूमाथि गरिएको सो व्यवहारले आफूलाई सभ्य समाज नभएको भन्ने जस्तो भान भएको ओलीले बताएका छन्। उनले भने अस्ति म यताबाट झापा जाँदा मलाई अलि राम्रै व्यवहार भएको गरेको थियो। एयरपोर्टहरूमा हिजो फर्केर आउँदा के के न के के सुन तस्कर हुँ जस्तो गरेर चेक इन गरेको छ, के के न गरेको हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले पनि विदेश जाँदा चिनेको ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेको ठाउँमा परियो भने देखिन्छ नेपालीहरूले हेपेको। हिजो एयरपोर्टमा यस्तै गरेर हेप्यो, किन यस्तो गरेको भन्दा माथिबाट आदेश आएको भन्छ। त्यो सरकार के गर्दैछ भन्दा व्यथिति भइराखेको छ, अन्याय भइराखेको छ। ओलीले देशलाई फेरि पनि पुनः सही बाटोमा अगाडि बढाउन एमाले सरकार बनाउनुको विकल्प नभएको दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पुराना दल गलत भएकाले नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी नभई जनतालाई भ्रमित पार्ने भुलभुलिया मात्र भएको बताएका छन्। शनिबार आयोजित पार्टी निर्वाचन सम्बन्धी प्रशिक्षण कार्यक्रममा उनले हाल राजनीतिक वृत्तमा फैलाएको नयाँ पुराना दलको बहस वास्तविक समस्याबाट ध्यान हटाउने प्रयास मात्रै भएको बताएका छन्। उनले नेपालमा दलले समस्या नभएर जनताले चाहेको जनताको सेवा गर्ने राज्यसत्ता भएको बताए। जनताको पक्षमा निर्णय गर्ने र न्यायपूर्ण ढंगले फैसला लिने सत्ता आजको आवश्यकता भएको उनको भनाइ छ। उनका अनुसार अहिले सत्ताको बहस ओझेलमा पारेर बाहिर फैलाइएको नयाँ र पुरानो दलको हल्लाखल्ला सत्य नभएको दावी गरे। उनले पुराना दलले भ्रष्टाचार र विकृतिको जन्म दिएको सही भए पनि नयाँ दल आएपछि मात्रै अवस्था स्वतः सुध्रिन्छ भन्ने धारणा भने गलत भएको बताएका छन्। नयाँ दलप्रति जनतामा देखिएको आशा केही हदसम्म पुराना दलको असफलताबाट जन्मिएको भए पनि पुरानो राज्य सत्ता यथावत रहेसम्म नयाँ दल आएर मात्रै समस्या समाधान नहुने उनको भनाइ छ। उनले राजनीतिक सङ्घर्षको मूल विषय पुराना र नयाँ दलबीच नभई पुरानो सत्ता र जनताको बीचको सङ्घर्ष भएको बताएका छन्। महासचिव चन्दले पुरानो सत्ता संरचना र चरित्र बदल्न सक्ने स्पष्ट दृष्टिकोण भएका नेताको आवश्यकता औल्याएका छन्। उनले भने नयाँ मध्यहरूको कसैबाट पनि त्यो परिवर्तनको दृष्टिकोण नदेखिएको दावी गरी पुरानो सत्तालाई बदलेर जनताको सत्ता निर्माण गर्न सक्ने शक्ति नेकपा माओवादी मात्रै भएकाले जनतालाई त्यो कुरा बुझाउन उनले निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले सङ्खुवासभामा रहेको रासपाका उम्मेद्वार मिङमा शेर्पालाई साथ र सहयोग गरेर जिताउन आग्रह गरेका छन्। जिल्ला भ्रमणको क्रममा सङ्खुवासभा पुगेका उनले सङ्खुवासभामा पर्यटन र कृषि विकास गरेर नेपालमा मात्र होइन बाहिरका मान्छेलाई पनि यो क्षेत्रमा ल्याउनका लागि रासपाको उम्मेद्वारलाई जिताउन आग्रह गरेका छन्। उनले पनि म सङ्खुवासभामा पहिलो पटक आएको, म जसरी यहाँ आइपुगेको छु यसैगरी अन्य नेपाली जनतालाई पनि यही बाटोमा आउने खुलाइदिनु होला। यहाँको पर्यटन विकास गरेर कृषि विकास गरेर नेपालको मात्र होइन बाहिरका मान्छेले पनि यहाँ आउने मौका पाओस्, त्यसको लागि राम्रो उम्मेद्वार हामीले यहाँको लागि छनौट गरेका छौँ। सबैको साथ सहयोग उहाँलाई जिताउनु होला उनले आग्रह गरेका छन्। उता नेकपा एमाले भित्र प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको टिकट वितरणलाई लिएर असन्तोष देखिए पनि टिकटबाट वञ्चित शीर्ष नेताहरूले पार्टीको चुनावी अभियानमा आफ्नो प्रतिबद्धता सार्वजनिक रूपमा दोहोऱ्याएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिए पनि नेताहरू व्यक्तिगत असन्तुष्टि थाती राख्दै सूर्य चिन्ह र एमालेको जित नै आफ्नो प्राथमिकता भएको सन्देश दिएका छन्। पार्टी अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै एमाले टिकट वितरण गरे पनि प्रक्रिया एकलौटी र सीमित घेराभित्र केन्द्रित भएको टिप्पणी भइरहेका छन्। पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहबाट निर्वाचन लडेका पूर्व उपाध्यक्ष सुरेन्द्र प्रसाद पाण्डे, उपमहासचिव योगेश भट्टराई, पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा, लालबाबु पण्डित, ठाकुर गैरे, बिन्दा पाण्डे, अरुण नेपाल, बैजनाथ चौधरी, रचना खड्का, कर्णबहादुर थापा, इन्द्रलाल सापकोटा, पुरुषोत्तम पौडेल, कृष्ण गोपाल श्रेष्ठ लगायत प्रभावशाली नेताहरू प्रत्यक्षतर्फको टिकटबाट बाहिर परेका थिए। पछि गैरेले दबावका बीच टिकट पाए पनि अरूले पाएनन्। ओखलढुङ्गामा टिकट वितरणमा भएको असन्तुष्टिले जिल्ला कमिटी अध्यक्षको नेतृत्वमा पार्टीका नेताहरू नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरिसकेका छन् भने सिन्धुपाल्चोकमा एमाले नेता पार्टीबाट अलग भइसकेका छन्। तर टिकट नपाए पनि नेताहरूले पार्टीभित्र जाने, मौन बस्ने वा सहयोग गर्ने संकेत दिएनन्। बरु सार्वजनिक अभिव्यक्ति मार्फत उनीहरूले एमालेको चुनावी अभियानमा सक्रिय रहेका छन्। एमाले उपमहासचिव भट्टराई ताप्लेजुङमा एमाले उम्मेद्वार क्षितिज थेबेको मनोनयनमा आफै मात्र पुगेनन्, चुनावी अभियानमा पनि साथी लागेर हिँडेका छन्। पाण्डे बास्कोटा मात्र होइन, टिकटबाट वञ्चित गराइएका ओखलढुङ्गाका एमाले नेता यज्ञराज सुनवार पनि चुनावी अभियानमा लागेका छन्। यता ओलीले टिकट वितरण एकलोटी मात्र गरेनन्। दमकमा कान्तिपुरसँगको कुराकानीमा पाण्डे र भट्टराईले चुनाव जित्न नसक्ने बताएपछि नेताहरूले थप आक्रोशित भएका छन्। ओलीले भनेका छन्, मसँग अध्यक्षमा प्रतिस्पर्धा गर्ने ईश्वर पोखरेल काठमाडौँ 5बाट उम्मेद्वार बन्नुभएको छ। सुरेन्द्र पाण्डे र योगेश भट्टराईले जित्ने स्थिति रहेन। यसपटक बिन्दा पाण्डेको कुनै आधार छैन। गोकुल बास्कोटाले अघिल्लो पटक टिकट पाउनुभयो, जित्नुभयो। 4 वर्ष अगाडि के र अहिलेको स्थितिमा फरक परेको छ। ग्राउन्ड रियालिटीमा गोकुलजीले कार्यकर्ता पंक्तिमा अलि विभाजन गर्नुभयो, उनले बताएका थिए।
त्यस्तै नेकपा एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली राजनीतिमा सबैभन्दा वाक कटुता नेताका रूपमा चिनिन्छन्। तर यिनै वाचाल ओली बेला बेलामा संवेदनहीन मात्र होइन, अपमानजनक टिप्पणी समेत गरिरहेका हुन्छन्। विशेष गरी मधेसी मामिलामा लिएर अनुदार मान्ने ओली संविधान निर्माण 2072 सालमा त्यसको घोषणा गर्ने सन्दर्भमा असाध्यै धेरै मधेस विरोधी सुनिन्थे। त्यति बेला आगामी फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि चुनावी प्रचारमा रहेका ओलीले पुनः त्यस्तै अभिव्यक्ति दिएका छन्। हालै कान्तिपुर दैनिकसँगको अन्तर्वार्तामा झापाको दमकसँग मधेस प्रदेशका जिल्लाहरू महोत्तरी र धनुषालाई तुलना गर्दै उनले दिएको अभिव्यक्तिले राजनीतिक वृत्तमा मात्र नभई सामाजिक सञ्जालदेखि बौद्धिक तबका समेत यसमा व्यापक आलोचनात्मक प्रतिक्रिया जनाएका छन्। ओलीले दमकलाई सफा र व्यवस्थित सहरको रूपमा प्रस्तुत गरेका छन्। ओलीले दमकको संस्कृति महोत्तरी र धनुषाको भन्दा राम्रो रहेको बताएका थिए। अन्तर्वार्ताको क्रममा ओलीले भनेका छन्, दमक सफा नगर मध्ये पर्छ, व्यवस्थित नगर मध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्था होइन, त्योभन्दा धेरै एडभान्स सफा सुग्घर बेग्लै छ। उहाँहरू त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। त्यो ठाउँ त धेरै एडभान्स छ नि। दमक ओलीको चुनावी क्षेत्र नम्बर 5 मा पर्छ। काठमाडौँका मेयर पदबाट राजीनामा दिएर चुनावमा होमिएका बालेन शाह पनि झापा 5 मा ओली विरुद्ध उठेका छन्। काठमाडौँमा जन्मे हुर्केका मधेसी मूलका शाहको पुर्खौली घर महोत्तरी हो। महोत्तरी र धनुषा मधेस प्रदेशका दुई जिल्ला रहेका छन्। कान्तिपुरले उनी बालेनको शाहको विषयमा गरेको प्रश्नको जवाब दिने क्रममा ओलीले बालेन मधेसको प्रतिनिधित्व गर्ने मधेस दमकको तुलनामा पछाडिएको अवस्थामा रहेको आशय प्रकट गरेपछि उनको चौतर्फी रूपमा विरोध भएको छ। उक्त टिप्पणी प्रत्यक्ष रूपमा बालेनप्रति लक्षित भए पनि अप्रत्यक्ष रूपमा मधेसका जिल्लाहरूमा नकारात्मक रूपमा चित्रित गरेको भन्दै उनको व्यापक विरोध भएको छ।